नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको आज 19 वर्ष पुरा। शान्ति सम्झौता भएको दुई दशकमा पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय अझै टुङ्गिएन। यातायात व्यवस्था विभागले छपाई गरी वितरणका लागि तयार भएका सवारी चालक अनुमति पत्र लाइसेन्सको विवरण अब फेसबुकमा राख्ने। विवरणहरू विभागको फेसबुक पेज हेल्लो यातायात व्यवस्था विभागमा प्रकाशन गरिने। घरजग्गा खरिद बिक्रीमा देखिएको शिथिलता अझै पनि कायमै। भूमि सम्बन्धी कानुनलाई सुधार गर्दा पनि कारोबार बढ्न सकेन। कारोबार घट्दा त्यसको असर राजस्वमा। बङ्गलादेशमा आज बिहान भूकम्प जाँदा कम्तीमा 6 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। देशभरका नागरिकलाई सतर्क रहन र सम्भावित पराकम्पनबारे सचेत रहन सरकारको अपील। नेपाल प्रिमियर लिग एनपिएलमा आज पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा। दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदानमा सुरु भएको खेलमा पोखरा पहिलो जित निकाल्ने र सुदूरपश्चिम जितको लय कायम राख्ने दाउमा सुदूरपश्चिम विरुद्ध पोखराले टस जितेर बलिङ गर्दै। अब दिउँसो 4 बजेको समाचार विस्तारमा। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको दुई दशक पुगेको छ। 2063 सालमा आजकै दिन भएको सम्झौतापछि माओवादीले दशक लामो सशस्त्र द्वन्द्व त्यागेर शान्तिपूर्ण राजनीतिको बाटो रोजेको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार संविधान सभाको निर्वाचन भएर नयाँ संविधान अनुसार दुईपटक निर्वाचन समेत भइसकेको छ। लडाकुहरूको समायोजन भएको छ। दुई दशकमा पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय भने अझै टुङ्गिएका छैनन्। सरकार र माओवादीले अनिच्छा र राजनैतिक एजेन्डा मात्र बनाइरहँदा द्वन्द्वको छानबिन, पीडितहरूलाई न्याय, पीडकलाई दण्ड र परिपूरणको काम नभएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक गत वर्ष पारित भएर कार्यान्वयनमा गएको छ। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले प्रभावकारी काम गर्न सकेका छैनन्। तत्कालीन विद्रोही माओवादी र कमान्डर प्रचण्डले माओवाद छाड्दा समेत पीडितले न्याय पाउन सकेका छैनन्। त्यसका पछि पछिल्लो समय बढ्दो राजनैतिक संक्रमणका कारण यो विषय प्राथमिकता भन्दा निकै पर धकेलिन थालेको छ। पदाधिकारीको राजीनामा माग गर्दै द्वन्द्व पीडित समुदायले धरना दिएका छन्। आज सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यालयमा पीडितहरूले धरना दिएका हुन्। समुदायले विस्तृत शान्ति सम्झौता भएको 20औं वर्षगाँठको सन्दर्भमा द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडित समुदायले धरना दिएका हुन्। उनीहरूले विधि र प्रक्रिया मिचेर तेस्रो पटक पनि दलीय भागबण्डा र नेताको खल्तीबाट गठित र राजनैतिक नेतृत्वबाट नियन्त्रित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तत्काल खारेज गर्न माग गरेका छन्। आम द्वन्द्व पीडित समुदायले आफ्नो पीडा, आँसु र अन्यायको सम्बोधन गर्ने कुनै विश्वास र भरोसा नभएका आयोगको निरन्तरता पीडितको आशाप्रतिको कुठाराघात र समयको बर्बादी भएको दावी गरेका छन्। पीडित समुदायले बहिष्कार गरेका आयोग पदाधिकारीले पद लोलुपता छोडेर तत्काल राजीनामा गर्न माग गरेका छन्। साथै उनीहरूले विश्वसनीय र पारदर्शी प्रक्रिया आरम्भ गर्न मार्ग प्रशस्त गर्न माग पनि गरेका छन्। तत्कालीन माओवादीका अध्यक्ष तथा हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौताको मूल मर्म समानतामूलक, लोक कल्याणकारी र भ्रष्टाचार मुक्त समावेशी गणतन्त्रको स्थापना गर्नु रहेको बताउनु भएको छ। शान्ति सम्झौता भएको 19 वर्ष पूरा भएको अवसरमा प्रचण्डले आज एक सन्देश जारी गर्दै सो कुरा बताउनु भएको हो। अहिले जेनजी युवा पुस्ताले समेत यही मूल्य, भावना र स्पिरिटका साथ आवाज उठाइरहेको प्रचण्डको दावी छ। शान्ति सम्झौताका आत्मा अनुरूप शासकीय प्रणाली, शासन सञ्चालन तथा संविधानको आवश्यक परिमार्जन गर्न सके मात्र युवाहरूको आकांक्षाको सम्बोधन हुन सक्छ भन्नेमा दृढ विश्वास रहेको प्रचण्डको सन्देशमा भनिएको छ। शान्ति सम्झौतामा तत्कालीन सरकार प्रमुखका तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र जनयुद्ध पक्षधरबाट माओवादीका तर्फबाट प्रचण्डले हस्ताक्षर गर्नुभएको थियो। प्रचण्डले जारी गर्नुभएको सन्देशमा शान्ति सम्झौताका प्रमुख हस्ताक्षरकर्ता मध्येका कोइरालालाई स्मरण र विशेष सम्मान समेत व्यक्त गर्नुभएको छ। नेपालमा सामन्तवादको अन्त्य गर्दै सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणमा शान्ति सम्झौताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। जनयुद्धले उठान गरेका सामाजिक न्याय, सुशासन, आर्थिक समानता र समृद्धिका मुद्दाहरू पूरा नभएसम्म शान्ति सम्झौताको सम्पूर्ण कार्यान्वयन सम्भव नभएको प्रचण्डको सन्देशमा भनिएको छ। प्रचण्डले आज नयाँ एकीकरण र ध्रुवीकरणबाट बनेको नेपाली कम्युनिस्ट पार्टीले शान्ति सम्झौतामा आफ्नो राजनैतिक स्वामित्व र जिम्मेवारी वहन गर्दै बाँकी कार्यभार पूरा गर्न कटिबद्ध रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यस ऐतिहासिक दिनमा विगतको गम्भीर समीक्षा गर्दै वर्तमान नेपाली समाजमा देखा परेका समस्याहरू समाधान गर्न सबै पक्षको एकताबद्ध प्रयासका लागि समेत प्रचण्डले आह्वान गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले जनकपुर धामस्थित निर्माणाधीन रामजानकी रङ्गशालाको निरीक्षण गर्नुभएको छ। आज बिहानै मन्त्रीद्वय घिसिङ र गुप्ताले रङ्गशाला पुगेर निरीक्षण गर्नुभएको हो। उहाँहरूले रङ्गशाला निर्माणको कार्य रोकिनुको कारण खेल मैदानको अवस्था लगायतका विषयमा जानकारी लिनुभएको छ। यसका साथै मन्त्रीहरू घिसिङ र गुप्ताले भाँसिएको कमला पुलको समेत निरीक्षण गर्नुभएको छ। मन्त्री घिसिङले भाँसिएको कमला पुलको विषयमा छिट्टै नै निर्णय लिने जानकारी दिनुभएको छ। कमला पुलको विषयमा सञ्चारकर्मीको प्रश्नमा उहाँले आफूले परिस्थिति बुझेर निर्णय गर्ने बताउनुभयो। कमला पुल बन्नु पर्ने पक्षमा आफू रहेको उहाँले बताउनुभयो।
त्यसको वास्तविकता के हो त्यो बुझेर हामी चाहिँ थप काम कसरी बढ्ने, कसरी के गर्ने भन्ने कुरा हामी अगाडि बढाउँछौँ।
यस्तो छ, हजुरहरूसँग कोअर्डिनेसन हुने काम बारम्बार भइरहेको छ। मैले धेरै मान्छेलाई पठाइसकेको छु विभिन्न क्याटेगोरीमा, कहिले सर्वयुवा होला है।
अब हामीले के गर्ने भन्ने कुरा डिसिजन गर्छौँ यसलाई, हैन?
मेरो सरकारको विषय के भनेपछि मधेसी युवा खेलकुद मन्त्री बन्नुभएको छ है, मधेसको राजधानी हो।
अब तत्काल बनाएर अगाडि बढ्ने अथवा त्यसको चाहिँ सबै कुरा सबै पक्ष हेर्नुपर्छ है, अगाडि बढ्छौँ हामी।
र एकछिन हजुरले एउटा कुरा के सुन्नु भने सबभन्दा पहिले राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय रङशालाको परिकल्पना गरेको रेड बुकमा भनेपछि जनकपुरको राम जानकी बौद्ध।
कुनै पनि हालतमा त्यो पुल बन्नुपर्छ, नयाँ होस् पुरानो होस् जसरी पनि बन्नुपर्छ।
रङ्गशाला निरीक्षणका क्रममा मधेसका खेलकुद मन्त्रालयका सचिव रञ्जित यादव, जिल्ला क्रिकेट सङ्घका पदाधिकारी, खेलाडीहरूले त्यहाँको वस्तुस्थितिका विषयमा मन्त्रीहरूलाई जानकारी गराउनु भएको थियो। यातायात व्यवस्था विभागले छपाई गरी वितरणका लागि तयार भएका सवारी चालक अनुमतिपत्र लाइसेन्सको विवरण अब फेसबुकमा राख्ने भएको छ। विभागले एक सूचना जारी गरी सुरक्षण मुद्रण केन्द्रबाट छपाई सम्पन्न भई वितरणका लागि विभागमा प्राप्त भएका अनुमति पत्रहरूको विवरण विभागको फेसबुक पेज हेल्लो यातायात व्यवस्था विभागमा प्रकाशन गरिने जानकारी गराएको छ। यसअघि यस्ता लाइसेन्सको जानकारी प्रणाली मार्फत 72 घण्टाभित्र लाइसेन्स लिन आउनुहोला भनेर सन्देश पठाउने गरिएको थियो। तर जेनजी आन्दोलनमा उक्त प्रणाली ध्वस्त भएको थियो। फेसबुक पेजमा विवरण सहितको नाम समावेश भएको अवस्थामा आवेदनहरू सक्कल राजस्व रसिद र पुरानो सवारी चालक अनुमति पत्र लिई विभागमा उपस्थित हुन पनि विभागले अनुरोध गरेको छ। आज विश्व टेलिभिजन दिवस। यो दिवस संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष नोभेम्बर 21मा मनाइँदै आएको छ। निर्णय प्रक्रिया, जनमत निर्माण, शान्ति सुरक्षा तथा विकास सम्बन्धी विषयमा टेलिभिजनको बढ्दो प्रभावलाई मान्यता दिँदै राष्ट्रसङ्घको महासभाले सन् 1996को डिसेम्बर 17मा यस सम्बन्धी प्रस्ताव पारित गरेर यो दिवस मनाउने घोषणा गरेको हो। टेलिभिजन सूचना आदान प्रदान, विश्वभरका समुदायलाई जोड्ने, संवेदनशील विषयमा ध्यानाकर्षण गराउने र सार्वजनिक धारणा निर्माणमा सहायता पुर्याउने प्रमुख माध्यम मानिन्छ। यसै पृष्ठभूमिमा संयुक्त राष्ट्रसङ्घले सन् 1996को नोभेम्बर 21 र 22मा पहिलो विश्व टेलिभिजन फोरम आयोजना गरेर विश्वका प्रमुख सञ्चारकर्मीहरूलाई एकै स्थानमा ल्याएर बदलिँदो विश्वमा टेलिभिजनको भूमिका, प्रभाव र अन्तर्राष्ट्रिय सहकार्य कसरी विस्तार गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेको थियो। त्यसपछि हरेक वर्ष 21 नोभेम्बरलाई विश्व टेलिभिजन दिवसका रूपमा मनाउन थालिएको हो। वर्षौंको प्रतीक्षापछि दाङ जिल्लाको घोराही तुलसीपुर 4 लेन सडक निर्माणको काम अघि बढेको छ। यसअघि सडक निर्माणका लागि ठेक्का लागे पनि बीचमै अलपत्र छोड्दा आवत जावतमा समस्या भएपछि यात्रुहरू निकै मारमा रहेका थिए।
दुर्घटना बढिरहेको थियो, तर अहिले सडक निर्माणको कार्य पुनः ठेक्का सम्झौता गरेर सुरु भएको छ। यो क्षेत्रमा सोमबारदेखि 4 लेनको काम सुरु भएको हो। पहिलो चरणमा गुर्जे खोलादेखि निर्माण सुरु भएको छ। निर्माणको काम श्री दिवा वन्दना भगवती जेपीले सुरु गरेको हो। घोराईको डीके पेट्रोल पम्पदेखि तुलसीपुरको हात्ती खौवासम्म 4 लेन बनाइने गरी सम्झौता भए पनि पहिलो चरणमा गुर्जे खोलादेखि काम सुरु गरेको कम्पनीका कन्ट्र्याक्ट म्यानेजर सुनिल ढुङ्गानाले जानकारी दिनुभएको छ। सुरुमा दुईवटा जेसीबीले काम सुरु गरेको भए पनि केही दिनमा 5 देखि 7वटा ड्रोजरले काम गर्नेछन् भने अबको एक हप्तासम्म आवश्यकता अनुसार मजदुर थपेर काम अघि बढाइने समेत तयारी रहेको छ। जति सक्यो छिटो काम सक्ने गरी अगाडि बढेको म्यानेजर ढुङ्गानाले जानकारी दिनुभएको छ। नदी छेउमा बनाइएको जैविक तटबन्धले कटान तथा बाढी रोकेपछि बाँके, बर्दिया, कञ्चनपुरका नदी तटीय क्षेत्रका बासिन्दा लाभान्वित भएका छन्। नदी छेउमा बनाइएका जैविक तटबन्धले कटान तथा बाढी रोकेपछि बाँके, बर्दिया, कञ्चनपुरका नदी तटीय क्षेत्रमा बसोबास गर्ने किसान लाभान्वित भएका छन्। पानी पर्ने बित्तिकै कर्णाली र शाखा नदीहरूमा तटीय क्षेत्रमा रहेका समुदाय बाढीबाट प्रभावित हुने गर्दछन्। त्यस्तै बाढीको अत्याधिक जोखिममा पर्ने स्थानमध्ये एक हो बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 2 को बङ्गालीपुर गाउँ। बङ्गालीपुर स्थित समुदाय स्तरीय विपद व्यवस्थापन समितिको सक्रियतामा औराही नदीको तटीय क्षेत्रमा 220 मिटर लामो जैविक तटबन्ध निर्माण गरिएको छ। बङ्गालीपुर हुँदै बग्ने औराही खोलामा आउने बाढीले गाउँ नै डुबानमा पर्ने गर्दथ्यो। खेतको अन्न तथा तरकारी बालीको साथै सञ्चित खाद्यान्नमा पनि नोक्सान पुग्थ्यो। बस्तीमा पानी पसेपछि स्थानीयहरू घर छोड्न बाध्य हुन्थे। पशु चौपाया र बालबच्चा लिएर सुरक्षित स्थानमा जानुपर्ने बाध्यता भने अहिले रहेको छैन। खोज तथा उद्धार समिति बङ्गालीपुरका संयोजक गीता थारूले त्यस्ता तटबन्धले कटान रोक्ने मात्रै नभई धेरै कृषि उत्पादनहरू सुरक्षित भएको र केही स्थानमा बाढी आउन समेत रोकिएको बताउनुभयो। बङ्गालीपुरमा चौकीदार लक्ष्मीराम थारूले जैविक तटबन्ध बनेपछि बाढीको त्रास हटेकोमा खुसी व्यक्त गर्नुभएको छ। विक्रमसम्म 2072मा बाढी उत्थानशील कार्यक्रम मार्फत प्र्याक्टिकल एक्सनको आर्थिक तथा प्राविधिक सहयोग र स्थानीयको श्रमदानबाट जैविक तटबन्ध निर्माण भएपछि 115 घरधुरी डुबानबाट जोगिएका छन्। मधुबन नगरपालिका वडा नम्बर 2 का अध्यक्ष आशाराम थारूले अन्य जोखिमपूर्ण स्थानमा पनि जैविक तटबन्ध बनाउन पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडकखण्ड स्थित नारायणी नदीको पुलमा आज र भोलि रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। नारायणगढ बुटवल सडक आयोजनाले सूचना मार्फत चितवन र नवलपरासी बर्दघाट सुस्ता पूर्व जोड्ने नारायणी पुलको गैँडाकोटतर्फको सडकमा कालोपत्र गर्नुपर्ने भएकोले रातिको समयमा यातायात बन्द गर्न लागि जनाएको छ। आयोजनाका अनुसार शुक्रबार र शनिबार राति 11 बजेदेखि बिहान 4 बजेसम्म पुलमा सवारी साधन सञ्चालन गर्न पाइने छैन। आयोजना कार्यालयले त्यस अवधिमा वैकल्पिक सडक प्रयोग गर्न वा तोकिएको स्थानमा सवारी रोकेर पालो पर्खन अनुरोध गरेको छ। अब आर्थिक समाचार। घर जग्गा खरिद बिक्रीमा देखिएको शिथिलता अझै पनि कायमै देखिएको छ। सरकारले हालै लामो समयदेखि रोकिएको जग्गाको वर्गीकरण खुलाएको थियो। भूमि सम्बन्धी कानुनलाई सुधार गर्दा पनि कारोबार बढ्न सकेको छैन। आर्थिक गतिविधिमा आएको मन्दी, उच्च बैंक ब्याजदर तथा सम्भावित जोखिमप्रतिको सतर्कताले घर जग्गा कारोबारमा नकारात्मक प्रभाव देखिएको हो। कारोबार घट्दा त्यसको असर राजस्वमा परेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत कार्तिक महिनामा देशभरका मालपोत कार्यालयबाट 2 अर्ब 74 करोड 51 लाख राजस्व सङ्कलन भएको छ। त्यसअघिको महिना असोजमा 2 अर्ब 75 करोड 85 लाख राजस्व उठेको थियो। गत भदौमा 3 अर्ब 14 करोड 7 लाख राजस्व उठेको थियो भने गत साउनमा 3 अर्ब 28 करोड राजस्व उठेको थियो। विभागका अनुसार गत कार्तिकमा सेवा कर मार्फत 21 करोड 34 लाख 47 हजार 413, रजिस्ट्रेसन दस्तुर 1 अर्ब 50 करोड 62 लाख 96 हजार 14 र पुँजीगत लाभ कर मार्फत 99 करोड 78 लाख 44 हजार 392 सङ्कलन गरेको थियो। घर जग्गा कारोबारलाई चलायमान बनाउन हालै ल्याइएको नयाँ भू उपयोग नियमावलीमा कित्ताकाट सम्बन्धी प्रष्ट व्यवस्था गरिएको छ।
नयाँ नियमअनुसार अब आवासीय वा व्यावसायिक क्षेत्रमा वर्गीकरण गरिएको जग्गालाई न्यूनतम 130 वर्ग मिटर करिब 4 आना भन्दा कम क्षेत्रफल हुने गरी कित्ताकाट गर्न नपाइने उल्लेख छ। भूमिको अव्यवस्थित खण्डीकरण रोक्नका लागि कित्ताकाटमा नयाँ नियम ल्याइएको दावी गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा आज बिहान भूकम्प जाँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। 5.7 म्याग्निच्युडको भूकम्प जाँदा 6 जनाको मृत्यु र 50 भन्दा बढी घाइते भएका हुन्। राजधानी ढाकाबाट 25 किलोमिटर टाढा रहेको नरसिद्धिको माधवादीमा केन्द्रबिन्दु रहेको थियो। भूकम्पका कारण बंगलादेशमा भइरहेको बंगलादेश आयरल्यान्ड अन्तर्राष्ट्रिय क्रिकेट खेल पनि रोकिएको थियो। अमेरिकी भूकम्प सर्वेक्षणका भूकम्प विज्ञहरूका अनुसार भारत र युरेसिया प्लेटहरूको निरन्तर अन्तर्क्रियाका कारण बंगलादेशको उत्तरी तथा दक्षिणपूर्वी भाग भूकम्पीय रूपमा सक्रिय क्षेत्र मानिन्छ। तर देशको मध्य भाग तुलनात्मक रूपमा कम सक्रिय क्षेत्रमा पर्छ र जसकारण यसपटक आएको कम्पन अझ अप्रत्याशित रूपमा अनुभव गरिएको बताइएको छ। बंगलादेशी अधिकारीहरूका अनुसार उद्धार तथा क्षति मूल्याङ्कनका कार्य निरन्तर जारी रहेको र देशभरका नागरिकलाई सतर्क रहन पनि सम्भावित पराकम्पनबारे सचेत रहन अपील गरिएको छ। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपीएलमा आज पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा जारी छ। दिउँसो 4 बजेदेखि सुरु भएको खेलमा विराटनगर किङ्ससँग 53 रनले हारेको पोखरा पहिलो जितको खोजीमा रहेको छ भने साबिक उपविजेता सुदूरपश्चिम जितको लय कायम राख्ने लक्ष्यमा रहेको छ। सुदूरपश्चिम विरुद्ध पोखराले टस जितेर पहिले बलिङ गरेको छ। गत संस्करणको खराब प्रदर्शन बिर्साउने लक्ष्यमा रहेको पोखरा एभेन्जर्सको यो संस्करण पनि सुखद हुन सकेन। प्रतियोगिताको तेस्रो तथा आफ्नो पहिलो खेलमा विराटनगरसँग 53 रनको फराकिलो अन्तरले हारेको पोखरा पुनरागमनको प्रतीक्षामा रहेको छ। एनपीएल इतिहासमै सर्वाधिक उच्च 221 रनको लक्ष्य पछ्याएको पोखराका लागि आशा गरिएका जिम्मी निसमबाट साथ नपाए पनि कप्तान कुशल भुर्तेल भने अर्धशतक बनाउन सफल हुनुभएको थियो। यता अप्रत्याशित प्रदर्शन गर्दै काठमाडौँ गोर्खाज विरुद्ध 29 रनको रबाफिलो जित निकालेको सुदूरपश्चिम विजय यात्रा जारी राख्न चाहन्छ। यसपटकको बलियो दावेदार सुदूरपश्चिमले खराब सुरुवातका बावजुद मध्यक्रमले ब्याटिङ सम्हाल्दा बलिङमा एकपक्षीय प्रदर्शन गरेको थियो। गत संस्करण पोखरा र सुदूरपश्चिम बीच लिग चरणमा एक खेल भएको थियो, जहाँ सुदूरपश्चिमले 5 रनले झिनो अन्तरको जित निकालेको थियो। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको आज 19 वर्ष पुरा। शान्ति सम्झौता भएको 2 दशकमा पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय अझै टुङ्गिएन। यातायात व्यवस्था विभागले छपाई गरी वितरणका लागि तयार भएका सवारी चालक अनुमति पत्र लाइसेन्सको विवरण अब फेसबुकमा राख्ने। विवरणहरू विभागको फेसबुक पेज हेल्लो यातायात व्यवस्था विभागमा प्रकाशन गरिने। घर जग्गा बिक्री खरिद बिक्रीमा देखिएको शिथिलता अझै पनि कायमै। भूमि सम्बन्धी कानुनलाई सुधार गर्दा पनि कारोबार बढ्न सकेन। कारोबार घट्दा त्यसको असर राजस्वमा। बङ्गलादेशमा आज बिहान भूकम्प जाँदा कम्तीमा 6 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। देशभरका नागरिकलाई सतर्क रहन र सम्भावित पराकम्पनबारे सचेत रहन सरकारको अपिल। र नेपाल प्रिमियर लिग एनपीएलमा आज पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा। दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदानमा सुरु भएको खेलमा पोखरा पहिलो जित निकाल्ने र सुदूरपश्चिम जितको लय कायम राख्ने दाउमा। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रेड टेलिभिजन एचडी। नमस्कार।